रोमाञ्चक बन्दै इलाम निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचन। आगामी वैशाख 15 गते इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचन थप रोमाञ्चक र प्रतिस्पर्धात्मक बन्दै गइरहेको छ। सुरुवाती चरणमा तीन पक्षीय भिडन्त हुने आकलन गरिएको इलाममा पछिल्लो समयसम्म आइपुग्दा चार पक्षीय भिडन्त हुने पक्कापक्की भएको हो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र पहिचानवादी पक्षबीच कडा भिडन्त हुने देखिएको छ। सुरुवाती चरणमा एमाले र काङ्ग्रेसमध्ये एकले जित्ने आकलन गरिएको भए तापनि पछिल्लो समयसम्म आइपुग्दा राष्ट्रिय स्वतन्त्र पार्टी र पहिचानवादीहरू पनि सशक्त तरिकाले प्रस्तुत भइरहेका छन्। जसरी राष्ट्रिय स्वतन्त्र पार्टी र पहिचानवादीहरूले चुनाव प्रचार गरिरहेका छन्, यसलाई कम हाँक्न भने मिल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा पनि माहौल राम्रो रहेको र अधिकांश जनजातिहरूको बसोबास रहेको इलाममा पहिचानवादीले पनि धक्का दिन सक्ने अनुमान गरिएको छ। त्यसैमाथि पछिल्लो समय धरानका चर्चित मेयर हर्क साम्पाङले पनि पहिचानवादी उम्मेद्वारलाई समर्थन गरिरहेका छन्। पहिचानवादीको तर्फबाट जेकेन्द्र सिंह थेगिङ चुनावी मैदानमा होमिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मिलन लिम्बू, त्यस्तै नेपाली काङ्ग्रेसका तर्फबाट डम्बरबहादुर खड्का र नेकपा एमालेका तर्फबाट पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङ नेम्वाङ चुनावी मैदानमा होमिएका छन्।
छोरा भतिजाहरू ए विदेश भासिनु परेको छ, किन यहाँ रोजगार छैन हामीलाई? अहिले हाम्रा छोराछोरी विदेश गएका छन्, विदेशमा भाँसिएका छन् त हुनु पर्यो नि, हेर्नु पर्यो नि जनतालाई पनि। जनताले यत्रो गरेर ठुलो बनाएको हो नि त, हो कि होइन भन्नु त? अनि हामी चाहिँ अब अहिले चुप्प लगाएर बस्नु कि केहीमा नजाउँ कि भन्ने पनि भएको छ। म त साह्रै रिस उठ्यो, किनभने नि हो त गर्छौँ गर्छौँ यसै गरी आउँछ नि त, अब 5-5 वर्षमा आउँछ।
नमस्कार नमस्कार, यो बाजीको उम्मेदवार मिलन लिम्बू मै परे दाजु।
हजुर नमस्कार। ल हजुर हुन्छ हजुर, तपाईँलाई त हामी मत दिने हो।
हजुर हजुर,
काम चाहिँ एकदम तत्कालै भन्दा नि अब पहल चाहिँ रहनु पर्यो। हाम्रो यहाँ खोला सम्बन्धी, खोला सम्बन्धी अनि हाम्रो बाटोघाटो अब त्यो कालो पत्र सम्बन्धी अनि कृषक प्रत्येक कृषक भनेर भनिन्छ हाम्रो नेपालमा, तर कृषक भनेको जग्गाविहीन भनेर कृषकहरू छन्।
मैले के के गर्नुपर्छ ट्याक्कै भन्नु त?
यो जग्गाविहीन कृषकलाई 2 बिघाको दर हुनुपर्छ भन्ने कुरो चाहिँ यो हाम्रो यहाँको जमात आउनुपर्छ। यो आवाज चाहिँ पुरा बुलन्द हुनु, पुरा परिपक्व तरिकाले पेस रहनु पर्यो।
तपाईँहरू लागिदिनु पर्यो, यहाँका लागिदिनु पर्यो।
अनि तपाईँहरूको मत हजुर हाम्रो मत
हुन्छ, म
उहाँले यहाँ माथि गएर पहल गर्नुहुन्छ, ठाउँमा पुर्याउनु पर्यो पहिला उहाँलाई।
तपाईँलाई दिने हाम्रो एकदम। हजुर
सुन्नुहोस् है, अब मेरो कुरा, मलाई एकपल्ट मतदान गर्नुहोस्, काम गर्ने अवसर दिनुहोस्। म तपाईँहरूको चुलाचुलीको समस्या माथि गएर सदनमा राख्छु, संसदमा भवनमा राख्छु। त्यसपछि सरकारसँग पहल गरेर या तटबन्धको लागि, बाटोको लागि र अव्यवस्थित बसोबास भन्छ के अरे होइन, सुकुम्बासी समस्या तपाईँहरूलाई के कति हुन्छ, कसरी गर्नुपर्छ, त्यसको लागि नीति बनाउने र पहल बनाउने, पहल गर्ने मेरो जिम्मा हो। ल म त्यो काम गर्छु।
आगामी वैशाख 15 गते इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचन आधिकारिक रूपमा सुरुवात भएको छ। प्रतिनिधि सभाको एक सिटका लागि आगामी वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनमा स्वतन्त्र सहित 20 जना उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। यसअघि एमाले र काङ्ग्रेसबीच दुई पक्षीय भिडन्त भएको इलाममा यसपटक भने चार पक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। यसअघि भएको निर्वाचनमा नेकपा एमालेका तत्कालीन उपाध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङले 114 मतको साँघुरो मतान्तरले जित निकालेका थिए। नेपाली काङ्ग्रेसका डम्बर खड्काले 29,906 मत प्राप्त गर्दा सुभाष नेम्वाङले 30,020 मत लिएर आएका थिए। देशका अन्य सहरी भाग र मतदातामा प्रभाव जमाएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने अघिल्लो पटकको इलामको निर्वाचनमा खासै प्रभाव जमाउन सकेको थिएन। अघिल्लो पटक भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश सापकोटाले 1380 मत मात्र प्राप्त गरेका थिए। सुभाष नेम्वाङको निधनपछि इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचन यसपटक भने निकै रोचक हुने देखिएको छ। एमाले सुभाष नेम्वाङका छोरा 32 वर्षीय सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाएको छ भने नेपाली काङ्ग्रेसले पहिलेका प्रतिस्पर्धी डम्बर खड्कालाई चुनावी मैदानमा उतारेको छ। अघिल्लो पटक साँघुरो मतान्तरले पराजय बेहोर्दै खड्काले माओवादी सहितको तत्कालीन गठबन्धनको मत पाएका थिए भने यसपटक उनलाई माओवादीको मत आउने छैन। तर स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले अघिल्लो पटक यो निर्वाचन क्षेत्रमा पर्ने पालिका र ओडामा बलियो उपस्थिति जनाएकाले अझै पनि डम्बर खड्काले जित्ने चान्स उत्तिकै रहेको छ। अर्कोतर्फ अघिल्लो पटक 1500 मत पनि कटाउन नसकेको राष्ट्रिय स्वतन्त्र पार्टी यसपटक पुरै तयारीका साथ लागेको छ। स्वतन्त्र उम्मेदवारी घोषणा गरेका इलामकै रैथाने मिलन लिम्बूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मैदानमा उतारेको छ। अघिल्लो निर्वाचनका साथसाथै तनहुँ र चितवनमा भएको उपनिर्वाचनमा अप्रत्याशित नतिजा हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले इलाममा पनि कुनै चमत्कारिक उदय नगर्ला भन्न सकिन्न।
अर्कोतिर कोशी प्रदेश नामाकरणको विरोधमा उत्रिएको पहिचान पक्षधरको उम्मेदवारी पनि इलाममा फरक खालको प्रतिस्पर्धा हो। अघिल्लो निर्वाचनमा पहिचानवादीको पहिचान नै नहुँदा निर्वाचन दुई पक्षीय मात्र भएको थियो। भूगोल र देशकै राजनीतिलाई प्रभाव पार्ने गरी पहिचानवादीहरूले पूर्वमा यसपटक राम्रै हल्ला चलाइरहेका छन्। पहिचानवादीको तर्फबाट धरानका मेयर हर्क साम्पाङले समेत समर्थन गरेका डेकेन्द्र सिंह लिम्बूले उम्मेदवारी दिएका छन्। उनलाई प्रदेश 1 को पुनः नामकरण सङ्घर्ष समितिमा आबद्ध भएका 41 भन्दा बढी घटकहरूले समर्थन गरेका छन् भने डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले पनि डेकेन्द्र सिंह लिम्बूलाई समर्थन गरेको छ। आफ्नो प्रभाव र विरासत भएको ठाउँमा फेरि पनि हार्न नचाहने मनस्थितिसँगै मत र सङ्गठनको बल एमालेमा छ भने जिद्दा जिद्दैको चुनाव हार्नु परेको काङ्ग्रेसलाई उस्तै प्रतिष्ठाको विषय बनेको छ। एमालेको मत बाँडिँदा आफूलाई फाइदा हुने बुझाइ पनि नेपाली काङ्ग्रेसको रहेको नेताहरू बताउँछन्। अर्कोतर्फ रासोपाले आफूलाई परम्परागत दलबाट अलग देखाउने बाटो हिँडेको छ। साथै पहिचानवादीहरू पूर्वमा आफ्नो अस्तित्व र प्रभाव जबरजस्त रहेको देखाउने मानसिकतामा छन्। त्यसैले इलाममा तीन पक्षीय होइन चार पक्षीय प्रतिस्पर्धा हुने निश्चित जस्तो देखिएको छ।
त्यसको स्वरूप हामी गत निर्वाचनबाट 20 सांसद, तनहुँको उपनिर्वाचनबाट हामीले एक थपेर डाक्टर स्वर्णिम वाग्लेलाई विजयी गराएर 21 सांसद र अहिले इलामको चेतनाले इलाममा एउटा उज्यालो दियो बाल्ने प्रयत्न गर्दैछ। यदि इलाममा दियो बाल्न सकियो भने यो उज्यालो सारा देशमा छरिनेछ, सुदूरपश्चिमसम्म उज्यालो पुर्याउन सकिनेछ र त्यो उज्यालो, त्यो दियो बाल्ने कुरा इलामको चेतनामा भर पर्छ। इलामको चेतनाले बाल्ने दियो हो। हामी त सलाई बनेर, म गोर्खाबाट डाक्टर स्वर्णिम वाग्ले, तनहुँबाट हाम्रो उर्मिला भुर्तेल चाहिँ महोत्तरीबाट हामी यहाँ किन आइराखेका छौँ भने इलामको दियो बाल्नको लागि हामी सलाई बनेर आएका छौँ। इलामको दियो बाल्नको लागि दियो यहीँ छ, तेल यहीँ छ, सुता यहीँ छ, त्यसलाई बाल्नको लागि हामी सलाई बनेर आएको हो। र इलाममा बल्ने दियोले सबैभन्दा धेरै उज्यालो इलाममा नै दिनेछ, इलाममा परिवर्तनको घन्टी बन्नेछ। तर यति मात्रै होइन, इलाममा बल्ने दियो देशभरि नै उज्यालो बनाउनको लागि काफी हुनेछ। यो सबैले बुझेको कुरा हो। त्यही कारणले गर्दाखेरि इलाममा दियो बल्ला कि यो अँध्यारोमा जुन भइराखेको गतिविधि छ, राज्य स्रोतमा भइराखेको दोहन छ, भ्रष्टाचार छ र सबैको आँखामा धुलो छरेर भइराखेको गतिविधि छ, इलाममा दियो बाल्यो भने यो उज्यालोमा सबै सारा जनताले देख्छन्, देशकै जनताले के भइराखेको छ देशमा भनेर देख्छन् भनेर इलाममा दियो बल्नलाई नदिने एउटा चलखेलमा भएको छ। हामी विरुद्ध केही चाहिँ आरोपहरू लगाउने, हामीले गरिराखेको कुराहरूलाई भ्रम सिर्जना गर्ने यस्ता चाहिँ कामहरू भइराखेका छ। इलामले त्यो बुझेको छ। इलाम देशकै सातौं साक्षर जिल्ला भन्ने मैले सुनेको छु। यो मैले तथ्याङ्कमा राम्रोसँग पढ्न पाएको त छैन, तर यहाँका आम नागरिक भेट्दै गर्दाखेरि, आमा बुवा दाजुभाइ दिदीबहिनी भेट्दै गर्दाखेरि इलाम सातौं होइन, मलाई त पहिलो चाहिँ साक्षर जिल्ला हो कि यहाँको चेतना पहिलो छ भन्ने मलाई लाग्छ। यहाँको चेतनाको दियो बाल्न सकियो भने देशभरै उज्यालो हुन सक्छ। देशमा रहेको अहिलेको बेठिती भ्रष्टाचार कुशासनको जडलाई हामी उखलेर फाल्न।